अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
नमस्कार। प्रदेश नम्बर 7 को बिकाशप्रती समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गरे लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, आज शनिबार, सदाको शनिबार जस्तै आज पनि तपाईले लेख्दै पठाउनु भएको तपाईको वास्तविक जीवनको कहानी अनि तपाईकै काल्पनिक जीवनको कहानी, कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा, रेडियो पत्र जीवन चरित्र बोकेर धनगढीबाट दिनेश एफएम, त्यसैगरी लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रोको बाटो हुँदै यतिन्जेल तपाईको घर आँगनसम्म आइपुगेका छौँ। श्रोता, यो रात्रिकालीन प्रहरको अँधेरी अनि चिसो सिरेटोलाई छिचोल्दै तपाईको न्यानो माया पाउनका खातिर यतिन्जेल यति रातिसम्म तपाईले माया गर्दै लेखी पठाउनु भएको तपाईकै वास्तविक जीवनको कथालाई बोकेर आएका छौँ। हो श्रोता, आजको जीवन चरित्रमा हामीले शिखर नगरपालिका 11 गोपघाट डोटी घर भई यति बेला चेन्नईको भारतमा आफ्नो कर्मथलो बनाउँदै आउनुभएका लेखक लक्ष्मन बाग अनुराग बिद्रोही ज्यूले लेख्नु भएको कथालाई साभार गर्ने जमर्को गरेका छौँ। श्रोता, ढिलो नगरिकन लेखक लक्ष्मन बाग अनुराग बिद्रोही ज्यूले लेख्नु भएको कथातर्फ आजको जीवन चरित्रलाई प्रस्तुत गर्छौँ। प्रस्तुत छ लेखक लक्ष्मन बाग अनुराग बिद्रोही ज्यूले लेख्नु भएको कथा।
माया लाएर के भो, कसम खाएर के भो।
हाँस्ने खेल्ने रहर अनि रमाउने रहर त कसलाई पो हुँदैन र। मन सबैको हुन्छ र हरेक मनभित्र सबैका आफ्ना इच्छा आकांक्षाहरू भरिएका हुन्छन्, चाहे ती ठुला हुन् या ससाना। तर यी सबै रहर र सपनाहरू मनमा दबाएर बस्न बाध्य हुनुपर्छ परिस्थिति र समयको भुमरीमा परेपछि। यस्तै आफ्ना निजी सपनाहरूलाई मुटुमै दबाउन बाध्य छन् कैयौँ कैयौँ जवान सिपाहीहरू। हो, यिनै सिपाहीहरूमध्येमा नि एउटा हुन् जवान कर्णबहादुर। कर्णबहादुर एउटा साधारण परिवारमा जन्मिएका मान्छे हुन्। सानै परिवार र साधारण परिवारका भएका कारणले पनि होला उनको धेरै ठुलो सोच र सपना पनि थिएन। तर पनि बच्चैदेखि उनलाई सिपाही हुन असाध्यै मन पर्थ्यो। सानोमा पनि जब सबै केटाकेटी मिलेर चोर पुलिसको खेल खेल्थे नि, उनलाई अफिसरको भूमिका निर्वाह गर्न पाउँदा निकै गर्व महसुस हुन्थ्यो। उनी ठुलो भएपछि अफिसर नै बन्ने सोच राख्ने गर्थे। उनको यो सपना पुरा हुन्छ या हुँदैन भन्ने पनि उनलाई थाहा थिएन। यसरी समय बित्दै गयो। उनले गाउँकै विद्यालयबाट एसएलसी सम्मको पढाइलाई पुरा गरे। तर माथिल्लो तहको पढाइ हुने स्कुल गाउँमा थिएन र सहर पढाएर पढाउन सक्ने अवस्था पनि उसको परिवारको थिएन र उसको परिवारले धान्न सक्दैन थियो पनि। र यो कुरा पनि राम्रोसँग बुझ्थ्यो देश, जो यो अवस्था देखेर यहाँ जागिर पनि पाइएला जस्तो लागेन उसलाई। उनलाई थाहा थियो नेपालमा जागिर खानलाई त कि त पैसा कि त पावर चाहिन्छ भनेर। र यो पनि थाहा थियो कि उनीसँग यो दुई कुराको तालमेलै मिल्दैन। हो साँच्चै उसँग यो दुई कुराको अभाव सधैँ खड्किरहन्छ। अब उनीसँग पनि एउटा मात्र पनि विकल्प रहेन जो लाखौं नेपालीले अपनाएका छन्। अब त्यही विकल्प उसको जीवनमा दोबाटो बनेर देखियो। हो साँच्चै त्यही विकल्प, विदेश जाने। भोलिपल्ट उनी त्यसैको सिलसिलामा कागजपत्र बनाउन सदरमुकामतिर लागे। उनी मनमनै सोच्दै थिए, काश हाम्रो देशमा पनि रोजगारी हुँदो हो त। नेताहरूले चुनावमा गरेका बाचामध्ये केही मात्रामा पनि पुरा गरेका भइदिए पनि आज लाखौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अरूको देशमा यस्तो दास बनेर बस्नुपर्ने अवस्था थिएन। मनमा यस्तै यस्तै कुरा खेलाउँदै उनी पुगिसकेका थिए गन्तव्यमा। हो, त्यहाँ पुगेर उनले एउटा मान्छेलाई देखेर छक्क परे। उहाँ हुनुहुन्थ्यो क्याप्टेन रणवीर। नाता साइना त क्याप्टेन, तर अलि टाढाका। कर्णले मामालाई नमस्कार गर्दै त्यहाँ अकस्मात भेट भएकोमा आफू अचम्भित र एकदमै खुसी भएको कुरा प्रकट गरे। मामाले पनि भान्जालाई त्यहाँ आउनुको कारण सोधे। हो, भान्जाले पनि सबै वृत्तान्त सुनाइसकेपछि मामा एकछिन रोकिएर भने, ह्या छोडिदेऊ भान्जा, अरूको देशमा गएर पोलिनुभन्दा त तिमी पनि हाम्रै काममा सामेल हुँदा कसो नहोला। भान्जाले के यो कुरा सम्भव होला र भनी आश्चर्य मान्दै सोधे। मामाले हाँस्दै भने, म छु नि, किन चिन्ता लिएको, बरु हिँड्नु, ब्यारेकतिर जाउँ। अलिक यात्रापछि उनीहरू ब्यारेक पुगे र आराम गर्न थाले र भोलिदेखि उनलाई काममा आबन्धित गराउने कुरा पनि सुनाए मामाले। राति अबेर भइसकेको हुनाले खानापिना खाएर सुत्नतिर लागे मामा भान्जा। भोलि उठ्ने बित्तिकै उनले घरमा फोन गरेर यो कुरा सुनाए। छोराको यो कुरा सुनेर बाबुआमा असाध्यै खुसी हुनुभयो र सारा गाउँमा यो कुरा सुनाउँदै मिठाई पनि बाँड्नुभयो। अब त हाम्रा पनि दुःखका दिन अलिक कम हुन्छन् कि भन्ने सोच पनि पलाउन थाल्यो उहाँहरूको मनमा। उनको यो निस्वार्थ कामप्रतिको लगन र मेहनत देखेर माथिल्ला पदका अफिसरहरू पनि दङ्ग थिए। उनले धेरै पदक र माथिल्ला पदहरू हासिल गर्न पनि समय लगाएनन्। बिस्तारै उनको उमेर पनि 22 सकिएर 23 लाग्न थालिसकेको थियो र घरबाट पनि बिहे गर्न भनी दबाब आइरहेको। अब त उनले पनि बिहे गर्न बाध्य भएर बिहे गर्ने निधो गरे। बिहे गर्न भनी एक महिनाको छुट्टी लिएर घरतिर लागे र साथमा मामालाई पनि लिएर हिँडे। घरमा उनको राम्रै स्वागत गरियो र आराम गरी खाना खान दिइयो। अब उनको परिवार पहिले जस्तो गरिब देखिँदैन थियो। नयाँ घर, भाइ होस्टेलमा पढ्दै र बाउले पनि गाउँमा सानोतिनो पसल थापेर बसेका थिए। राम्रो खानापिना गरगहनाले सजिएकी आमा र मुस्कानसँगै रमाइरहेका बुवा घरमा एकदम खुसी साथ रमाइरहेका थिए। यो सबै खुसीको श्रेय मामालाई नै जाने भनी आभार पनि व्यक्त गरे। घरमा छोराको लागि भनेर मग्नी पनि गरिसकेका रहेछन्। कस्तो अचम्म। र बिहेको तयारी पनि चलिसकेको थियो। मङ्सिरको 4 गते बिहेको लगन जुर्यो। उनी निकै खुसी थिए। घरमा सबै खुसी भए। भाइलाई पनि सहरबाट घर बोलाइयो र बिहे पनि धुमधाम साथ सारा गाउँलेलाई निम्तो भोजन खुवाउँदै गरियो र उनीहरू खुसी थिए। कहाँ थियो पहिले जीवन र कहाँ पुर्याइदिएको छ अहिले समयले। मन मनै सोचे उसले एउटा असल सुशील र 32 लक्षणयुक्त केटीलाई जीवन साथीको रूपमा पाएपछि निकै खुसी थियो। यो पनि उनका लागि एउटा सौभाग्यको कुरा नै भयो सायद। खुसीहरूमाझ बस्दा दिन कति छिटै छोटा भएछन् र कति छिटै बितिसकेछन् पत्तै भएन र उनको काममा फर्किने दिन पनि आयो सायद। भोलिपल्ट बिहानै उठेर उनले नुहाई धुवाई गरेर तयार भएपछि आफ्नो कर्मभूमितिर फर्कने योजना बनाए। जाने बेला उनले श्रीमतीलाई सम्झाउँदै भने, हेर, हरूको देखासेखी नगर्नु, हाम्रो घर परिवार र मलाई कहिले नि विश्वासघात नगर्नु ल। यति भन्नुन्जेल उनका आँखा साह्रै रसाइसकेका थिए र आँखाभरि टिलपिल टिलपिल भरिएका आँसु आँखाका डिलबाट झर्न नपाई उनी घरबाट विदाई भए। उनी सरासर आफ्नो बाटो लागिहाले। अलि पर पुगेर फर्किँदै हेरे अनि पुनः बाटो लागे। यसरी यसरी पहिले भन्दा अबका दिन अलि फरक हुन थाले। लाग्थ्यो आजकलका दिन रात कति लामा भए। साँच्चै सँगै बनाएकी जीवन सङ्गिनीसम्म बिताएको त्यो एक महिना जति छोटो थियो नि, त्योभन्दा कैयौँ गुणा एक रात। यस्तै यस्तै हो। साँच्चै उसलाई जीवन सङ्गिनीसँग बिताएका ती दिनहरू, त्यो एक महिना जति छोटो लाग्यो नि, त्योभन्दा कैयौँ गुणा कर्मथलोमा काम गर्दै गरेको त्यो एक दिन अनि एक रात उसलाई कैयौँ गुणा ठुलो अनि लामो लाग्थ्यो र सोच्थ्यो मन मनै जीवन सङ्गिनीलाई, अनि सम्झन्थ्यो घर परिवारलाई र सम्झन्थ्यो यसरी जीवन सङ्गिनी बिनाको जिन्दगी त साँच्चीकै साँच्चीकै काँडासरी हुँदो रहेछ, काँडासरी हुँदो रहेछ।
तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन।
हो साँच्चै जसरी जीवन सङ्गिनीसँग बिदामा बिताएको एक महिना कति छिट्टै बितेको लागेको थियो उसलाई, त्योभन्दा कैयौँ गुणा जीवन सङ्गिनीसँग अलग भएर कर्मथलोमा काम गर्दै गरेका एक दिन अनि एक रात उसलाई कैयौँ गुणा ठुला लाग्न थालिसकेका थिए र सम्झन्थ्यो जीवन सङ्गिनी बिनाको जीवन त साँच्चीकै काँडासरी हुँदो रहेछ र मनमा अनेकौं यस्तै यस्तै कुराहरू खेलाइरहन्थ्यो। अब उसलाई आएको तलबले ऊ आफ्नो श्रीमतीलाई सामान किन्नतर्फ व्यस्त हुन थाल्यो। कहिले कपडा त कहिले गरगहना त कहिले श्रृङ्गारका सामानका पनि पोका पार्न थाल्यो र ती श्रृङ्गारका सामान लगाएकी श्रीमतीको कल्पनामा हराउँथ्यो कहिलेकाहीँ। यो कुरा पनि आफ्ना साथका जवानहरूलाई पनि सुनाउने गर्थ्यो र घरवालीको बयान अनि तारिफ गरेर पनि थाक्दैन थियो। साँच्चै जीवनको दोबाटोमा साथ दिनका निमित्त आएकी जीवन सङ्गिनीलाई असाध्यै माया गर्थ्यो उसले। उनी आफैलाई नै एउटा कैदी जस्तै भएको महसुस लाग्न थाल्यो। अब खै यो माया भन्ने चिज पनि कुनै कस्तो कस्तो नसम्झ्यौँ भन्दा नि सम्झिन मन लाग्ने, पत्थर जस्तो दिल पनि पगाल्न थाल्ने भयो है। ऊ आफैसँग कुरा गर्थ्यो। आज मनमा खै के कुरा उठ्यो, उनले एउटा चिठी निकालेर पढ्न थाले, जो चिठी उनकी श्रीमतीले केही महिना अगाडि मात्रै पठाएकी थिइन्, जो आफू र आफ्नो जीवनभन्दा प्यारो गाउँ अनि आफ्नो प्राणभन्दा प्यारा बुबा आमा र सङ्गिनीलाई छोडेर कर्मथलो आएको थियो। त्यही कर्मथलोमा उसकी जीवन सङ्गिनीले पठाएको पत्रलाई उसले एकाएक निकालेर यसरी यसरी पढ्न थाल्यो, जसमा लेखिएको थियो, दर्शन हजुर, म यहाँ सन्चै छु र हजुरलाई पनि स्वास्थ्य लाभको कामना गर्दछु। हेर्नु न, आजकल त हजुर बिना एक पल पनि मन लाग्दैन, तर के गर्नु, बाध्यता न हो। तर हजुरलाई थाहा छ, आजकल मैले पल्लो गाउँकी मेरी सङ्गिनी एउटा थिए नि बिना हो, उसको घरमा गएर सिलाइ कटाईको काम सिक्दैछु। अब 2-3 महिना सिकेर आफ्नै टेलर खोल्ने विचार गरेकी छु, ताकि केही पैसा कमाइयोस् र टाइम पास पनि होस् नि है। मैले हजुर बिना जो एक्लै बस्नु छ घरमा, जे जस्तो भए पनि म आजकल अलि खुसी भएकै छु। हजुर साथमा नभए पनि बुबा आमा अनि सङ्गी बिनासँग काम सिक्न पाउँदा म खुसी छु। र साँच्चै अर्को कुरा, बिनाको दाजु पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ। सधैँ मलाई केही कुरा सुनाएर हँसाइरहनुहुन्छ। ल है, चाडपर्व पनि नजिक आउन लागिसकेछन्, बरु समय मिलाएर घर आउने प्रयास गर्नु न हजुर। हजुर कि आज्ञाकारी र सुशील श्रीमती। उसले हातमा थामेर पढिरहेको उसकी जीवन सङ्गिनीले पठाएको पत्र पढिरहेको थियो। जीवन सङ्गिनीले रमाइला चाडपर्वहरू नजिकिँदै आउँदा उसलाई समय मिलाएर घर फर्किनु भनेर बोलाए पनि कारणवश उसले घर जान पाएको थिएन। दसैँ तिहार जस्तो समयमा पनि घर जान नपाएकोले उसलाई दुःख नै लागिरहेको थियो। यस्तै कुरा, यस्तै कुरा मनमा खेलाउँदै भुसुक्कै निदाएछ ऊ, भुसुक्कै निदाएछ ऊ। घरको याद र काममा पनि त्यति मन नलागेकोले अब केही दिनको लागि घरतिर जाने निर्णय गरेर तुरुन्तै यो कुरा घरमा आमालाई नै सुनाउँछ उसले। भोलिपल्ट बिहानै ऊ आफ्नो घरको लागि सवार हुन्छ। मनमा अनेकौं कुरा थिए जो जीवन साथीलाई सुनाउनु पर्ने थिए, साथै धेरै सामान पनि उसकै लागि पहिलेदेखि नै उसले किनेर राखेर सजाएका, जीवन सङ्गिनीको अङ्ग अङ्गमा अहिलेसम्म सजाउन नपाएका ती सामानहरू उसले धेरै पटक कल्पनामा मनभित्रै सजाइसकेको थियो। साँच्चै ऊ सोच्दै थियो, आजकल त उनी कति राम्री भइ होलिन्, सायद मोटाइ छिन् होली क्यारे या दुब्लाइ छिन्, र सम्झन्छ आफैलाई कति माया गर्छिन् होली भनेर। मनमा यस्तै यस्तै कुरा खेलाउँदै ऊ गाउँको नजिकैको बस पार्कमा पुगिसकेको उसलाई पत्तै भएन। बस पार्कमा उसलाई लिन आमा र भाइ उपस्थित भइसकेका थिए। उसले आफूले लिएर आएको सामानको पोको भाइको हातमा थमाएर घरको बाटो लागे तिनैजना। बाटोमा भाइलाई भाउजू किन नआएको भनी सोद्धा भाइले माइत गएको कुरा सुनायो। अनि आमाले पनि उसलाई सन्चो नभएको कुरा सुनाउनु भयो। उसले यो कुरामा स्पष्टीकरण पाउन सकेन। खै के कारणले यिनीहरू अलग अलग कुरा सुनाइरहेका छन्, कतै बुहारीसँग मनमुटाव झै झगडा त भएन, खै के खै के सोच्दा सोच्दै घर पुगेको उसले पत्तै पाएन। कति बेला घर पुगौँ र जीवन सङ्गिनीलाई भेटौँ भएको ऊ घरमा पहिलेको जस्तो माहौल थिएन। त्यो खुसी, त्यो मुस्कान कसैको मुहारमा पनि पाइराखेको थिएन उसले। सबै शान्त थिए र एकहोरो उतर्फ नै हेरिरहेका थिए। सबैका आँखा भरिएका थिए, अनुहार मलिन, ओठमा सायद कसैका पनि शब्द थिएनन्। ऊ बिस्तारै बिस्तारै घरको दैलोमा पुगेर पल्लो घरे दाईकी छोरी निधिलाई सोध्न थाल्यो, आन्टी खै त नानु, यी सब किन बोल्दैनन्? निधिले स्वर दबाएको भावमा भनिन्, आन्टी त हिजो नै पुरानो घरको धुरीमा झुन्डिएर आत्महत्या गर्नुभयो।
एक्कासी छाँगाबाट खसे जस्तै भयो उसलाई। शरीर एकदम भारी भारी हुन थाल्यो, आँसुको भेल बग्न थाल्यो। उसको पाउ मुनिको जमिन भाँसिए जस्तै लाग्यो उसलाई। ऊ एक्कासी भुइँमा लड्यो। त्यहाँ के हुँदैछ उसले केही सोच्न सकिरहेको थिएन। उसकी त्यति सुशील अनि गुणी श्रीमती, जसलाई ऊ आफूलाई भन्दा धेरै माया गर्थ्यो, उनै एक्कासी झुन्डिएर भाइ बिस्तारै नजिक आएर भन्न थाल्यो, यो सब सही हो दाजु। भाउजू केही महिना अघिदेखि पल्लो गाउँकी सहेली बिनाको घरमा सिलाइ कटाई सिक्न जानुहुन्थ्यो। सिलाइ कटाई सिक्दा सिक्दै कतिखेर बिनाको दाजुको मन्द मुस्कानमा बिनाको दाजुले उसलाई उसको मायाजालमा पर्नुभयो थाहै भएन। एक कान दुई कान गर्दा गर्दै यो कुरा पुरै गाउँले सामु पुगिसकेको थियो दाई। अस्ति मात्रै हो उहाँले घर छोडेर भाग्न खोज्नु भएको, तर हामीले गर्दा उहाँ कहीँ जान पाउनु भएन र तपाईँ आउने कुरा थाहा पाएपछि तपाईँ सामु अनुहार देखाउने साहस गर्न सक्नु भएन होला सायद। अन्त्यमा केही सिप नलागेर आत्महत्या गर्नुभयो।
हे माया, हे माया, के माया, के भयो तिमीलाई, के भयो भन न।
अब त उसले सायद जिन्दगीदेखि नै हार मानिसकेको हुनुपर्छ। र त रिसको झोकमा आफ्नै जीवन सङ्गिनीको सहेलीको दाजुलाई उसले रिसको झोकमा बिनाको दाजुको हत्या गर्यो रे भन्ने कुरा अहिले यताकता गाउँतिर सुनिन्छ। र यत्रो देश बचाएर राख्ने जवानले आफ्नो घर बचाउन सकेन सुनिन्छ। आजकल ऊ पागल भएर हिँडेको देखिन्छ रे कहिले काहीँ त्यही गाउँतिर। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। तपाईलाई आजको कथा कस्तो लाग्यो? आजको जीवन चरित्रमा हामीले शिखर नगरपालिका 11 गोपघाट डोटीका लेखक लक्ष्मन बाग अनुराग बिद्रोहीज्यूले लेख्नु भएको कथालाई साभार गरेका थियौं। श्रोता, यदि तपाईँ पनि उहाँले जस्तै कथा लेख्नुहुन्छ र उहाँले जस्तै कथालाई हाम्रो कार्यक्रमसम्म पठाएर यसरी नै संसारैभरि बाँड्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँ आफ्नो कथालाई हाम्रो कार्यक्रमसम्म पुर्याउन सक्नुहुन्छ, जसको लागि तपाईँको कथा आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को बिकाशप्रती समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तरबेहडि, कैलाली। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com अनि मेरो पर्सनल जिमेल आइडी chandrathapcs100@gmail.com। यिनै मेल आइडीहरूमा पनि तपाईँ आफ्नो कथालाई मेल गर्न सक्नुहुन्छ भन्दै यतिन्जेल धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँको मनको साथी म चन्द्र थापा दोस्रो शनिबार पुनः तपाईँले नै लेखी पठाउनु भएको कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा बोकेर आउने बाचासहित आजलाई कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
आँसु दिने निष्ठुरीलाई के थाहा, बिछोडको वियोगमा
हुन्छ व्यथा, हो बिछोडको